जनगणनाको नतिजा प्रकाशित भएको कन्टेक्स्टमा हामीलाई एकदम त्यो डाटा खेलाएर त्यसमा चाहिँ काम गर्दाखेरि यो नीति बनाउन सहयोग पुगेको छ। एउटा कन्टेक्स्ट थियो। अर्को कन्टेक्स्ट चाहिँ नि नयाँ पञ्चवर्षीय योजना चाहिँ नि बनिराखेको थियो र हामी प्यारलली उहाँहरूसँग चाहिँ सरसल्लाहमा काम गर्ने अवसर मिलेको थियो, त्यो कन्टेक्स्ट थियो। तेस्रोमा चाहिँ नि वैदेशिक रोजगारको डाइनामिक्सहरू एकदम फास्ट चेन्ज भइराखेको थियो, in terms of number, in terms of स्वरूपमा, इन टर्म्स अफ डेस्टिनेसनमा, इन टर्म्स अफ टाइपोलोजीमा चेन्ज भएको कारणले पनि यो कन्टेक्स्ट चाहिँ हाम्रो यो नीति बनाउन पर्ने अवस्था भयो। र चौथो नम्बरमा वैदेशिक रोजगारको नीतिहरू, ऐनहरू पनि पुरानो भएको थियो र चाहिँ परिवर्तन गर्नु पर्ने भएको थियो। सँगसँगै यो डिएचएसको रिपोर्ट पनि आइराखेको थियो, त्यो हामीलाई एकदम सजिलो भएको थियो। सातै प्रदेशमा गएर कन्सर्न स्टेक होल्डर्ससँग हामीले छलफल गरेका थियौँ। त्यो चाहिँ हामीलाई सबभन्दा ठुलो इनपुट प्राप्त भएको छ यो रिपोर्टमा। नम्बर 2, हामी प्राय काठमाडौँ र बागमती प्रदेशमा प्राय सबै जस्तो स्टेक होल्डरहरूसँग हामी छलफल गरेका छौँ। त्यो भएर पनि हामीले चाहिँ कतिपय स्टेक होल्डर साथीहरू त आज यहीँ पनि हुनुहुन्छ। हाम्रो पूर्व राजदूतको संस्था, पूर्व युएनमा काम गर्ने साथीहरूको संस्था आज उहाँहरू पनि हुनुहुन्छ। उहाँहरूसँग लगायत अरू धेरैसँग हामी कन्सल्टेसन गरेका थियौँ।